नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण क्रिस्टियजनमा न्यानो अभिवादन। जय मसीह। येशु ख्रीष्टको जीवन र सेवकाई दोस्रो खण्ड, सेवकाईको आरम्भ। येशुको सेवकाईको यात्रा। जसरी येशूको तयारीको समय सकियो, उहाँले आफ्नो पहिलो वर्षको सेवकाईको सुरुवातमा गर्नुभएको उहाँको पहिलो वर्षको सेवकाई उहाँले अचम्मको कामहरूको आरम्भसँगै मानिसहरूको बीचमा आफ्नो सन्देश बताउने कुरामा ध्यान केन्द्रित हुनुभयो। उहाँले प्रचार गर्दै भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। मत्ती 4:17। येशूले उहाँको पहिलो वर्षको सेवकाईमा विशेष गरी यर्दन नदीको किनारमा रहेर एउटा सानो क्षेत्र योदिया भन्ने ठाउँमा समय बिताउनु भयो। उहाँले पहिलो पटक आफ्नै ठाउँमा अनादर र अपमानको अनुभव गर्नुभयो। त्यहाँबाट उहाँ यर्दनको उत्तरी क्षेत्रमा भएको कफरनहुम हुँदै उहाँले आफ्नो सेवकाईलाई अगाडि बढाउनुभयो। त्यस बेला अगाडि बढाउनु त्यस समयमा धेरै जसो शिक्षकहरूले उत्तम र उत्कृष्ट विद्यार्थीहरूलाई छान्थे, तर येशूले त्यस ठाउँमा भएका स्थानीय र निरक्षर मानिसहरूलाई उहाँको सन्देश लिएर जानलाई चुन्नुभयो। येशूको पहिलो वर्षको सेवकाईको विषयमा धेरैजसो कुराहरू मत्ती, मर्कुस र लुकाले वर्णन गरेका छैनन्, तर यूहन्नाले पनि अलिकति मात्र समेटेको छ। जे भए पनि यो निष्क्रियताको समय थिएन। गालीलका विभिन्न सहरमा येशूले यात्रा गर्दै शिक्षा दिँदै प्रचार गर्ने र विभिन्न रोगीहरूलाई निको पार्ने कामहरू गर्नुभयो। धेरै जसो समय येशूलाई मानिसको ठूलो समूहले पछ्याउने गर्थे र उहाँ त्यस क्षेत्रहरूमा परिचित हुनुभयो अनि उहाँका चर्चा त्यहाँका ठाउँहरूमा फैलिए। उहाँलाई पछ्याउन आएका धेरै मानिसहरूले प्रायजसो येशूले गर्नुभएको चमत्कारलाई हेर्न र रोगबाट निको हुनलाई आउँथे, तर साँचो रूपले येशूलाई आफ्नो मुक्तिदाता भनी विश्वास गर्ने चाहिँ थोरै थिए। एक दिन येशूले धार्मिक अगुवाहरूलाई एउटा घरमा शिक्षा सिकाउँदै हुनुहुन्थ्यो, जहाँ एक चङ्गाईकर्ताको रूपमा उहाँको चर्चा भयो। त्यहाँ बोल्दै गर्नुहुँदा चारजना मानिसहरूले सुनेर तिनीहरूले पक्षघाती साथीको सम्झना गरे र जब तिनीहरूले आफ्नो पक्षघाती साथीहरूलाई येशू कहाँ ल्याए, ठूलो भिडको कारणले तिनीहरूले आफ्नो बिमारी साथीहरूलाई भित्र येशू कहाँ पुर्याउन गाह्रो भयो। तर तिनीहरूले घरको माथि चढेर छानो खोली ती बिरामीलाई येशू बसिरहनु भएको ठाउँसम्म ल्याए। ती चारजना मानिसहरूको विश्वासलाई हेर्दै येशूले पक्षघाती भएको रोगीतर्फ ध्यान केन्द्रित गर्नुभयो। येशूले पक्षघाती रोगीलाई भन्नुभयो, छोरो साहस गर, तिम्रो पापहरू क्षमा भएको छ। कसरी येशूले यस्तो कुरा भन्न सक्नुहुन्छ भनेर त्यहाँ भएका केही धार्मिक अगुवाहरूमा प्रश्न उठ्यो। यो सबैको पछाडि कसले पापहरू क्षमा गर्न सक्छ, परमेश्वरले मात्र होइन भन्ने प्रश्नहरू तिनीहरूमा उठ्यो। तिनीहरूको विचारलाई जवाफ दिँदै येशूले भन्नुभयो, कुन चिज असल हो, तिम्रो पापहरू क्षमा भयो भनौँ वा उठ र हिँड भनौँ? मानिसको पुत्रलाई यो अधिकार दिएको छ भन्ने कुरा तिनीहरूलाई थाहा होस् भनेर उहाँले भन्नुभयो, उठ, आफ्नो ओछ्यान उठाएर घर जा। जब तुरुन्तै पक्षघाती रोगी निको भयो र आफ्नो खुट्टामा उभियो। जब भिडले येशूले गर्नुभएको अचम्मको कामलाई देखेर तिनीहरूले यस्तो काम पहिला कहिले देखेका थिएनन् भन्दै अचम्मित भएर परमेश्वरको महिमा गरे। हामी यी खण्डहरूबाट के कुरा सिक्न सक्छौँ, के कुरा हामी विचार गर्न सक्छौँ भने, तपाईँ र मैले परमेश्वरको निम्ति काम सुरुवात गर्दै गर्दाखेरि तपाईँ र मेरो काम चाहिँ पारदर्शिक, स्पष्ट हुनु पर्दछ।
हामी परमेश्वरको राज्य विस्तार गर्नको निम्ति परमेश्वरले चाहिँ संसारमा मानिसहरूलाई पठाउनु भएको छ, जो मानिसहरू चाहिँ हामी विश्वासी परिवारहरू हौँ। यहाँ हामी दुईटा घटना हामी देख्न सक्छौँ कि येशूले प्रचार गर्दै गर्दाखेरि आफ्नै ठाउँमा उनले आफ्नै ठाउँमा आफ्नै दाजुभाइले उसलाई घृणा गरेको अथवा अनादर गरेको कुराहरू हामी पाउँदछौँ। कहिलेकाहीँ हामी परमेश्वरको काम गर्दै गर्दाखेरि हामीले पनि अनादर हामीले अनुभव गर्न सक्दछौँ, तर येशूले स्वर्ग राज्यको विस्तारको निम्ति आफ्नो कामलाई रोक्नु भएन। उसले निरन्तर अनादर भए तापनि, अपमान भए तापनि उसले आफ्नो काम चाहिँ निरन्तर गर्नुभयो। के काम गर्ने क्रममा चाहिँ येशूले गर्नुभएको आफ्नो काम चाहिँ पारदर्शिक, स्पष्ट सत्यता थियो। जब उसले अचम्म र आश्चर्य कामहरू गर्दै गरे, मानिसहरूले चाहिँ उसलाई पछ्याउन थाले। आज तपाईँ र मैले पनि परमेश्वरको राज्य विस्तारको निम्ति हामी काम गर्दै गर्दा हाम्रो जीवनमा आउने विभिन्न समस्याहरूलाई हामी पछाडि राख्दै हामी अगाडि बढ्नु छ भने चाहिँ हामीले असल, सत्य, वास्तविक कामहरू गर्दै परमेश्वरको राज्य विस्तार गर्नु आज आवश्यक छ। आज त्यो काम चाहिँ हामी व्यक्तिगत जीवनबाट त्यो काम सुरुवात गर्नुपर्दछ, अनि हामी परिवारबाट त्यो काम गर्नु सुरुवात गर्नुपर्दछ, मण्डलीबाट हामीले सुरुवात त्यो कामलाई चाहिँ हामीले गर्नुपर्छ। जसरी येशू ख्रीष्टले आफ्नो कामलाई चाहिँ दिन प्रतिदिन थप्दै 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 जानुभएको घटना हामी यो बाइबल खण्डबाट हामीले पाउन सक्छौँ। त्यसैले आज तपाईँ र मेरो जीवनबाट पनि परमेश्वरको काम चाहिँ हामीले गर्दै अगाडि बढ्दै जानु छ भने हामी येशूको जस्तै हाम्रो काम चाहिँ सत्यता, पारदर्शिक अनि आज्ञाकारिताको साथ हामी परमेश्वरको राज्यको विस्तारको निम्ति तपाईँ र मैले परमेश्वरको महिमाको निम्ति कामहरू हामीले गर्नुपर्दछ। परमेश्वरलाई धन्यवाद भएको छ। आजको वचनद्वारा सबैजनालाई आशिष मिलेको छ। आमेन।